इन्डस्ट्री भनेको एउटा इन्टरटेनमेन्ट फिल्ड हो, हल्ला खल्लाको बिजनेस हो, सो बिजनेस हो होइन, केही न केही चाहिन्छ। शुक्रबारको फर्स्ट सो 2 घन्टा बित्न नपाउँदै खेली आउने समीक्षा भन्दा पनि फिल्म चलेर बिहिबारको लास्ट सो पछाडि एउटा समीक्षा गर्नुपर्छ क्या। अब तपाईँहरूलाई अडियन्सले पत्याउनु भएको छ, तपाईँहरूले चाहिँ अलिकति नेपालीपनको फिल्महरू चाहिँ दिनुहोस् है भनेर एउटा समीक्षा गर्नुपर्छ। तर अलिकति सिधाइदिउँ, ढालिदिउँ, खतम गरिदिउँ भने ठुल्ठुलो आँटेर मात्र पनि हुँदैन। भोलिको दिनमा सुधार्ने चिज त जहिले पनि हुन्छ नि। अहिले नै आरोप प्रत्यारोप अथवा खण्डनमा जाने भन्दा पनि अहिले
ओ my God, के भयो वेदर चाहिँ मलाई पनि डर लाग्यो क्या, अब के हुन्छ कि के होला।
अब अनुप दाई भ्याउनु भएन, अनि अनुप दाईका रिलेटिभ्स हो क्या तिमी होइन। म पनि एक्ज्याक्टली एक दुई सर्टमै ओके दिन सक्ने खालको मान्छे होइन, त्यही हो, अलिकति मानसिक त्यो ऊ भइहाल्छ। हेलो, पानीले आज झन्डै तहस नहस बनाएको थियो है, हिजो पनि भइसक्यो है।
फोटो खिच्ने हो?
म खिच्छु। होइन, म आफ्नै मोबाइलबाट खिच्छु होइन, तिमी भिडियो कन्टिन्यू गरिराख ल।
बसमा अगाडि।
भिडियो।
आनन्दले आफ्नो जमिन बेच्न सकिन्छ र? अनि केही यादहरू जमिनसँग जोडिएको। जसरी परिवारको नाता एक अर्कासँग सधैँको लागि जोडिएको हुन्छ, त्यसै गरी यति विदेशीको नाता जमिनसँग जोडिएको छ। यति छ जमिनसँग नाता वर्षौँसँग।
एउटा सपना छ, देश लक्ष्यमा पुग्ने छ, आशा अनि आकाङ्क्षा छ। त्यसलाई सुन्दर संरचना निर्माण गर्नेछ। साथ हामी ठुलो गर्छौँ, तर्खरबाट हामी खुलिएर सुरक्षा र खुसीको अनुभूति जगशक्ति। जगशक्तिको विश्वास युगौँ युगको।
जिन्दगीको।
यति चाँडै मर्न दिन्छु म, हिसाब किताब नबुझाई। भनिन्छ आफूभित्रको स्वयंसँग इन्टरभ्यू गर्न मात्र।
सबभन्दा सानो फ्यान है, चिनेको छ बाबु? चिनेको छैन? नाम के नाम हो? ल, thank you. ल, सबैजनालाई नमस्ते वान्स अगेन, आइदिनु भयो यसलाई धेरै धेरै धन्यवाद। पानी परेर एकदमै हामीहरू डिस्टर्ब थियौँ, अब आउनलाई कम्फोर्टेबल हुन्छ कि हुँदैन भने डिस्पाइट अफ that आउनुभयो, यसलाई thank you so much. सबैतिर हाउसफुल छ, अरू अरू हलमा दुईवटा तिनवटा स्क्रिनमा लागिरहेको छ, यहाँ पनि यो सो हाउसफुल छ भने थाहा पाएर एकछिन यसो भेटघाट गरौँ होइन। झुकेर आउनुभएको कि फिल्मै हेर्छु भनेर आउनुभएको कि यसो सोधौँ होइन, के छ तपाईँ सबैजना? हजुर हजुर, आउँछु आउँछु। आज भेट हुन्छ भनेर कसैले सोच्नु भएको थियो कि थिएन?
थिएन, ट्रेलर हेर्नुभएको थियो होला, ट्रेलरहरू हेर्नुभएको थियो है। एउटा एकदम रमाइलो कुरा के भने एकदम सानो सानो नानी बाबुहरूदेखि लिएर मुवा बुवा हजुरआमा सबैजना एकदमै फ्यामिली सबै आउनुभएको छ फिल्म हेर्नको लागि। त्यो हामीहरूको लागि एकदम खुसीको कुरा हो। तपाईँले गएर फेसबुकमा फिल्म हेरिसके पछाडि कस्तो लाग्छ लेखिदिनु होला, भनिदिनु होला होइन। नेपाली फिल्मलाई यसरी नै माया गरिदिनु होला। भोलि भोलिको फिल्ममा पनि अझै फ्राइडे स्याटरडे नै आइदिनु होला। यही नै हो। Thank you so much. यदि हामीले नेपाललाई अब फेरि नेपालबाट बाउन्ड्री बाहिर चिनाउने हो भने एउटा आर्ट फिल्म एउटा माध्यम हुनसक्छ।
दिदीहरूसँग फोटो खिच्न मिल्छ? एकैछिन।
तपाईँहरूको सहयोग चाहिन्छ होइन। कोरियन स्पेनिस गीतमा त डान्स गर्छौँ, नेपाली गीतमा पनि त विदेशी डान्स गरोस् न होइन। त्यही हो। Thank you so much उपस्थितिको लागि। म फोटो खिच्छु है त सबैजनासित है। उहाँहरू चाहिँ युट्युबतिरकोहरू हुनुहुन्छ, उहाँहरूले फोटो खिचेर भिडियो खिचेर हाल्नुहुन्छ है तपाईँहरूको। ल सबैजनाले हेलो भनिदिनु ल। ल इन्स्टामा स्टोरी हाल्छु है। मेरो हातै भ्याएन।
Excuse me, excuse me, excuse me.
यहाँ बस्नु ल।
सबैले एकचोटि लभ स्टेसन।
1 2 3 जय लभ स्टेसन।
फोटो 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 एकछिन म फोटो खिच्छु ल। सबले हात एकचोटि माथि गरिदिनु ल। सबले एकचोटि हात माथि गरिदिनु है।
ल thank you, धेरै टाइम नलिई। ल thank you so much. ल
okay प्रदीपजी, अहिले चाहिँ हामी गोपीकृष्णको दिवा सोमा छौँ, मध्याह्न सोमा छौँ भनौँ होइन, मध्याह्नको सोमा छौँ।
हजुर हजुर मध्याह्न सोमा हजुर।
यहाँको अहिलेको अवस्था के छ?
पानी परेर अलिकति डिस्टर्ब हुन्छ कि जस्तो लागेको थियो, तर अहिले हालसालको रिपोर्ट अनुसार 3टा हल हाउसफुल भएर चौथो हलमा चाहिँ हामीहरूको टिकट सेलिङ भइरहेको छ। बिहानदेखिको त्यो हेर्न नपाएको गुन्डा चाहिँ पुरा उर्लेर आइरहेको छ अब अहिले यहाँनिर पानी रोके पछाडि। त्यही नै हो, बाहिर हामीले भिडसँग चाहिँ त्यस्तो भिजुअल क्याप्चर गर्न सकेनौँ, सबै हलभित्र छिर्नुभयो पानी परेर। तर हलभित्रको माहौल चाहिँ तपाईँहरूले पनि विटनेस गर्नुभयो, सबजना एक्साइटेड हुनुहुन्थ्यो फिल्म हेर्दाखेरिको। त्यही हो, एकदम खुसी छौँ हामीहरू अल्टिमेटली फिल्मलाई चाहिँ माया गरिदिनु भएको छ।
अलिकति बिहान चाहिँ वर्षातले गर्दाखेरि असर पुऱ्यायो होइन?
हजुर त्यही त। फेरि कस्तो भयो भने एक दुईवटा समाचारले चाहिँ पुरा टर्नेडो छिराएको छ अरे नेपालभित्र, निस्किनलाई रिस्की, बाहिर अस्ति भर्खर हावाहरूले उडाएको होइन, अलिकति थ्रेट मलाई आफैलाई पनि कस्तो नि ननिस्क्यो कि क्या बाहिर भन्ने जस्तो खालको भएको थियो क्या न्युज देख्दाखेरि। त्यही हो, अलिकति मानसिक त्यो ऊ भइहाल्छ, पानी परेर डिस्टर्ब चाहिँ भयो।
जसिताजी, अहिले I think first hall report हो हामी होइन, प्रत्यक्ष रूपमा चाहिँ दर्शकसँग पहिलोचोटि नै भेट्नुभयो, के कस्तो खालको रेस्पोन्स र उहाँहरूको एक्साइटमेन्ट कस्तो पाउनुभयो?
हजुर हजुर हजुर। I mean, they're all very excited होइन, एकदम खुसी लागिरहेछ। बिहान म पनि पुरा उठेकै ओ my God के भयो वेदर चाहिँ, मलाई पनि डर लाग्यो क्या, अब के हुन्छ कि के होला जस्तो भएर एकदमै आत्तिरहेको थिएँ होइन। तर अहिले अडियन्सहरू सबैलाई हुन्छ नि इन्टरेक्ट गर्दा उहाँहरूले हुन्छ नि कान वेट टु वाच, त्यो रेस्पोन्स देख्दा चाहिँ एकदमै खुसी छु म। And thank you so much. यस्तो वेदर नराम्रो हुँदा पानी पर्दा पनि बिहान धेरै ठाउँमा फर्स्ट सो नै हेर्न जानुभयो रहेछ धेरैजना होइन। So thank you so much भन्न चाहन्छु।
अहिले चाहिँ लभ स्टेसनको हिरोजी पनि हुनुहुन्छ होइन, हाम्रो हिरो भिलेन भनौँ, I think first film
हजुर। अब फर्स्ट फिल्मै भनौँ रिलिजको अनुसार, रिलिजको हिसाबले
रिलिजको हिसाबले होइन, के कस्तो रेस्पोन्स पाइरहनु भएको छ आफूले आइपुग्दाखेरि?
एकदमै राम्रो रेस्पोन्स भइरहेछ होइन। अनि मुभी जतिले हेरिदिनु भएको छ एकदमै राम्रो भनिदिनु भएको छ। अहिले पनि देखिसक्नुभयो हजुरहरूले कतिजना एक्साइटेड छ हेर्नलाई होइन। त्यही हो, राम्रो छ।
उता रानीको साथी पनि हुनुहुन्छ होइन, नदी हुनुहुन्छ, के कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ र ओभरअल अडियन्सहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
नदी रश्मि, यस
सो सबै जति पनि हेर्नु भएको छ उहाँहरू सबैजनाले सबैजनाको काम चाहिँ एकदम एप्रिसिएट गर्नुभएको छ, एक्टिङलाई लिएर एप्रिसिएट गर्नुभएको छ। अनि एउटा आर्टिस्टलाई चाहिने त एक्टिङकै फिडब्याक राम्रो पोजिटिभ चाहिने, सो रेस्पोन्स एकदम राम्रो छ।
धेरैले स्क्रिनमा हेर्दा चाहिँ प्रियङ्का कार्की भन्नुभएको थियो होइन,
है है।
हजुर हजुर,
तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
त्यही त, यो कम्प्लिमेन्ट चाहिँ मैले 5 इयर्स भइसक्यो कलेज पढ्दा थिएँ सुनेको, या I'm very used to it, अब युज टु नै भइसक्यो अब सुन्दा।
उतैबाट ए
I don't think मलाई चाहिँ फेरि लाग्दैन, मैले रियलमा पनि देखाएको छु होइन उहाँलाई, तर लाग्दैन।
डेफिनेटली she does है। होइन म
I don't know,
लाग्छ, हामीले पहिला भन्थ्यो, दार्जिलिङमा पनि भन्थ्यो तिमीलाई लाग्छ
हामीले हेर्दा पनि
दार्जिलिङमा पनि सुटिङको क्रममा पनि सबैजनाले त्यही या बट
भनेर। हामीले भन्थ्यो कि उसलाई दार्जिलिङमा पनि।
सरप्राइज प्याकेज हाम्रो प्रियङ्का दी।
मलाई चाहिँ I don't know लाग्दैन।
अब प्रदीपजी,
लिली बिल्लीमा नि प्रियङ्का हुनुहुन्थ्यो, अब लभ स्टोरीमा चाहियो।
ल नि प्रियङ्का
अब अनुप दाई भ्याउनु भएन, अनि अनुप दाईका रिलेटिभ्स हो क्या तिमी होइन, उसको रिलेसन जे होस् यसरी सबै हामी
मिलाइहाल्छ नि।
अनुप दाइको हो ए
टिम चाहिँ मिलाइहाल्यौँ,
भनेपछि प्रियङ्का चाहिँ नछुट्ने रहेछ तपाईँको फिल्ममा,
मामा।
नछुट्ने भयो होइन यसरी।
त्यस्तै भए पनि ल्याउनु पर्ने रहेछ होइन?
होइन प्रियङ्का दी भन्नु
उल्टै
भनेर होइन, प्रियङ्का छुट्टै छँदैछ, रश्मि भनेको रश्मि हो, अब हाम्रो फिल्मको चाहिँ नदी हो उहाँ।
ओके, हिजो र आजको जुन अहिलेसम्मको बिजनेस छ त्यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, यस्तो हो, अब सक्सेस भनेको केलाई मान्ने भन्ने कुरा हुन्छ होइन। मैले भने नि फेल भइरहेको मान्छे पास हुनु नै सक्सेस हो होइन, पास भइरहेको मान्छे टप 10मा आउनु सक्सेस हो, टप 10मा आउने मान्छे फर्स्ट हुनु सक्सेस हो होइन। अब अहिले वर्तमान परिस्थितिमा फिल्म इन्डस्ट्रीको पोजिसन हेर्दाखेरि त्यो भनेको एकदम सुखद ओपनिङ हो र जहाँसम्म लाग्छ विगतका 5-6 महिनाको फिल्महरूभन्दा धेरै माथिको ओपनिङ छ होइन। त्यही हो, आज चाहिँ अलिकति बेटर हुनु भने पानीले गर्दा डिस्टर्ब भयो, सायद बेलुकासम्मको नाइट सोले गर्दाखेरि कभर चाहिँ हुन्छ होला।
जस्तै चाहिँ सेकेन्ड मुभी होइन, हामीले पनि हेरेमा एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर
तपाईँले पर्सनल्ली चाहिँ मैले अझै केही सुधार गर्नुपर्ने रहेछ अथवा फर्स्टभन्दा सेकेन्डमा के बेस्ट गरेँ जस्तो लाग्यो?
हजुर हजुर। I think सेकेन्डमा त obviously I got to dub first of all होइन। सेकेन्डमा चाहिँ मैले डब मेरो भोइस पनि भयो होइन। सो डायलग डेलिभरीहरू अलिकति देखिन्छ यो मुभीमा होइन। अनि अप्रिसिएट गरिदिनु भएको धेरै धेरै thank you. अनि धेरै कुरा चाहिँ इम्प्रुभ गर्ने कुराहरू अभियसली सिक्दै जाने कुरा हो होइन। सो त्यही हो, ओभरअल अल गुड।
ओके, तपाईँले चाहिँ एज अ जसिताजीलाई चाहिँ सरी एज एन एक्टर कतिको इम्प्रुभ भएको पाउनुभयो प्रदीपजीले?
जति छ भन्नु।
उहाँको राम्रो छ, जे गर्नुपर्ने चिज हो होइन, त्यसमा एकदम डेडिकेटेड लाग्नुभएको छ। अलिकति टेकहरू त खान्छ, म पनि खान्छु होइन, म पनि एक्ज्याक्टली 1-2 सर्टमै ओके दिन सक्ने खालको मान्छे होइन होइन। त्यो माइन्डमा एउटा प्रिअकुपाइड हुन्छ क्या त्यो एक्टिभिटीहरू, अनि डिरेक्टरले खोजेको चिज चाहिँ ठ्याक्कै त्यो नमिले पछाडि अनि त्यसमा चाहिँ टाइम लाग्छ। उसको पनि त्यस्तो हुन्छ, उसको पनि अलिकति एङ्जाइटी हुने, 2-4 टेक बढी हुनासाथ अलिकति एङ्जाइटी भएर एकछिन ब्रेक गर्नुपर्ने होइन। इभन डबिङमा पनि त्यस्तो सिचुएसन आउँथ्यो, तर धेरै मेहनत गरेँ, मैले पनि धेरै मेहनत गरेँ, अलिकति चेन्जेस पनि देखिएको छ भन्नुभएको छ। सो
अब तेस्रो प्रोजेक्ट चाहिँ जसिताजीले कस्तो खालको, अब चाहिँ यस्तो क्यारेक्टर अथवा यस्तो खालको स्टोरी भन्ने के खालको माइन्ड मेकअप गर्नुभएको छ?
हजुर हजुर। होइन, लाइक अनेस्टली भन्नुपर्दा थर्ड प्रोजेक्ट हो होइन, I'm very concerned. एकदमै सोचेर, राम्रोसँग सोचेर विचार राखेर गर्न चाहन्छु। अब क्यारेक्टर वाइज त अब स्क्रिप्टले जे डिमान्ड गर्छ अब त्यही हुन्छ होइन। तर म चाहेको चाहिँ अब maybe something to do like leading हुन्छ नि, वुमेन एम्पावरिङ त्यस्तो क्यारेक्टर गर्नु मन छ मलाई होइन। बट then अब त्यस्तो स्क्रिप्ट खासै हामीलाई त्यसरी छिटै अहिले आउने टाइम भएन भनौँ कि अब आउँदैन भनौँ होइन। But then either way let's see. And
तर तपाईँले आएको एउटा प्रोजेक्ट चाहिँ अब छोड्नु भयो कि छोडाउनु भयो थाहा भएन होइन, जस्तो साम्राज्ञीले साइन गर्नुभएको छ त्यो चाहिँ रातो टिका निधारमा, त्यसमा चाहिँ खासमा तपाईँलाई पनि अप्रोच आएको थियो, के कुरामा चाहिँ अलिकति कसरी त्यहाँ के भन्छ कन्फर्म भएन भनौँ न,
ए रातो टिका हजुर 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 हजुर। न्युज अनुसार चाहिँ अब धेरै न्युज आएको थियो, स्पेसली पारिश्रमिक पैसाको कुरामा धेरै आएको थियो होइन। त्यो चाहिँ म कसरी लिन्छु, सामग्री पाए पनि मैले पाए पनि we both represent Nepali movie industry होइन। सो त्यो साह्रो फरक पर्दैन जस्तो लाग्छ मलाई। अनि मैले त्यो जे आएको थियो त्यसमा म अलिकति सरप्राइज पनि भयो होइन, किनभने मैले त्योभन्दा बढी पनि मागेको हुनसक्छ, थोरै पनि मागेको हुनसक्छ, तर किन यसरी न्युज बनायो भनेर चाहिँ म अलिकति सरप्राइज नै थिएँ होइन। बट then पैसाको त्यही होइन, पहिला त्यो क्लियर गरेको because त्यो न्युजमा धेरै आएको थियो कि मलाई पनि सोध्नु भएको थियो।
पैसाको कुरा हो कि?
सो त्यो क्लियर गरेको पहिला। अनि पैसाको कुरा चाहिँ होइन, खास गरी चाहिँ स्क्रिप्ट मलाई मन परेको थियो, तर मलाई मेरो क्यारेक्टर चाहिँ मैले आफूलाई I couldn't imagine myself राम्रोसँग क्या। मैले सक्दैन भन्दा पनि अब यो टाइम भएको छैन मलाई यस्तो टाइपको क्यारेक्टर गर्ने टाइपको हुन्छ नि, like I was not confident भनौँ न। सो त्यही भएर अलिकति कन्फिडेन्ट थिएन। अनि सरसँग कुरा भएको थियो, हाम्रो भेट पनि भएको थियो आशुक सरसँग होइन। बट then कुरा मिल्न एन्ड then उहाँले सामग्रीलाई अप्रोच गर्नुभयो रहेछ, एन्ड then मैले गर्दिनँ भनेपछि अब उता त्यति नै हो।
ओके, अब प्रदीपजी, अब लभ स्टेसन रिलिज सँगसँगै विभिन्न खालको चर्चा परिचर्चा, प्रशंसा, आलोचना, टिका टिप्पणी भएको छ होइन, त्यसलाई कसरी तपाईँ चाहिँ जवाफ दिनुहुन्छ?
हजुर, अब वर्षको अन्त्यमा समग्र कुरा यस्तो रिलिज पछाडि फेरि अब एउटा क्लोजिङ गर्नुभयो होइन। त्यही हो, अब जे जस्तो भए पनि होइन, फिल्म इन्डस्ट्री भनेको एउटा इन्टरटेनमेन्ट फिल्ड हो, हल्ला खल्लाको बिजनेस हो, सो बिजनेस हो होइन, केही न केही चाहिन्छ। म त्यसलाई कुनै पनि चिजमा त्यस्तो सिरियसली लिँदै लिँदिनँ होइन। त्यही हो, जो कसैले पनि कसैले मेरो अभिव्यक्तिहरूलाई अलग ढङ्गले लिनु भएर त्यसले केही हर्ट भएको छ भने पनि त्यसलाई त्यसरी नलिनुहोस् होइन। फिल्म इन्डस्ट्री हो, तपाईँहरूको क्वेसन एउटा टोनमा आउला, मेरो आन्सर एउटा टोनमा आउला, टेक्स्टमा पढ्दा अर्को बुझिएला होइन। त्यही भएर त्यसलाई त्यसरी लिनु हुन्न। फिल्म इन्डस्ट्रीको ग्रोथ हो सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा होइन। एउटा हुन्छ नि के अरे केही समय अगाडिकै मात्रै कुरा, 2-4 वर्ष मात्र अगाडि हो, फिल्म इन्डस्ट्रीलाई नै अलिकति सङ्कटकालवाला खालको पोजिसन भइसकेको थियो, अहिले अलिकति बेटर भइरहेको छ। त्यही भएर जे छ त्यस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई बचिराख्नको लागि अहिले हामी सबैको युनिटी चाहिएको छ, हामी एकअर्काको सपोर्ट चाहिएको छ, त्यही नै हो। त्यस्तो हल्ला खल्ला भनेको फिल्मको आइरहेको छ, त्यसलाई चाहिँ अब गसिपको रूपमा मात्रै लिनु पऱ्यो होइन। अनि जुन अब यो समीक्षाहरू आइरहेको हुन्छ होइन, यताउताबाट इन्सपायर्ड भन्ने चिजहरू आइरहेको हुन्छ, समीक्षा गर्नको लागि चाहिँ मेरो विचारमा चाहिँ होइन, अहिले अब भर्खर हाम्रो फिल्म रिलिज भएको छ, शुक्रबारको फर्स्ट सो 2 घन्टा बित्न नपाउँदै खेली आउने समीक्षा भन्दा पनि फिल्म चलेर बिहिबारको लास्ट सो पछाडि एउटा समीक्षा गर्नुपर्छ क्या, आयो कि आएनन् त्यो फिल्ममा होइन, अनि त्यो फिल्म हेरेर अडियन्सले कस्तो फिडब्याक दियो, हामीले खोजेको जस्तो फिल्म थिएन र पनि अडियन्स आयो कि अथवा राम्रो फिल्ममा पनि अडियन्स आएन कि, यस्तो खालको समीक्षा चाहिँ गर्नुपर्ने बेला भएको छ। र यदि अडियन्सले चाहिँ कुनै पनि फिल्मलाई चाहिँ एकदमै माया गर्नुभएको छ, जुन चाहिँ समीक्षाको नजरले चाहिँ फिल्ममा चाहिँ एउटा त्यो हुन्छ नि अथेन्टिसिटीको नजरले चाहिँ कमजोर छ, तर पनि अडियन्स चाहिँ त्यो फिल्ममा आइराख्नु भएको छ भने त्यो फिल्मको मेकरसँग सल्लाह गरेर अब तपाईँहरूलाई अडियन्सले पत्याउनु भएको छ, तपाईँहरूले चाहिँ अलिकति नेपालीपनको फिल्महरू चाहिँ दिनुहोस् है भनेर एउटा समीक्षा गर्नुपर्छ। तर यो अहिलेको समीक्षा चाहिँ कस्तो भयो भने अलिकति सिधाइदिउँ, ढालिदिउँ, खतम गरिदिउँ भने जस्तो खालको समीक्षा हो कि यो चाहिँ समीक्षा नभएर यो चाहिँ अट्याक जस्तो भयो। त्यही भएर समीक्षा गर्ने हो, सबै टिम बसेर फिल्म इन्डस्ट्रीको सबै मान्छे बसेर समीक्षा गर्ने हो, बिहिबारको अन्तिम सो पछाडि समीक्षा गर्ने, यो हप्ताभरिको फिल्मको के के भयो त कन्डिसन भनेर क्या। अहिले अलि हतार भयो क्या समीक्षा गर्नलाई।
तर जस्तै अब मिडियाले पनि काम गरिरहेको छ, तपाईँले पनि भनिरहनु भएको छ होइन, तर ठ्याक्कै अब जस्तै लभ स्टेसनको कुरा गर्दा चाहिँ कुनै फिल्मबाट ठ्याक्कै हुबहु उतारिएको भन्ने खालको पनि आइरहेको छ होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
हो, एक्ज्याक्टली, हो नि, हो हजुर, यस्तो हुन्छ होइन, हुबहु भन्दा अब मैले एक्ज्याक्टली म एज अ एक्टर त मैले थाहा पाउँदिनँ होइन। अब राइटर डिरेक्टरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने they are हुन्छ नि अब प्रिटी मच हुन्छ नि उनीहरू सेटिस्फाइड हुनुहुन्छ। हामीलाई तपाईँहरूले कि प्रड्युसरले होइन, जो ब्यानर छ राइटर डिरेक्टरलाई 1 वर्ष 2 वर्ष कति चाहिन्छ त एउटा राम्रो स्क्रिप्ट लेख्नलाई समय कति चाहिने हो, त्यति समय र त्यति समय दिए बापतको पारिश्रमिक होइन त्यो अनुसारले दिन सक्नुहुन्छ भने हामी सोच्न नसक्ने होइन। तर वर्तमान परिस्थितिमा भएको रिसोर्सेस अनुसारले काम गर्ने हो नि त होइन। अब अहिले हामीहरू हाम्रो वर्तमान परिस्थितिमा बेसिक चिजमै हामीलाई समस्या छ भने हामीले ठुल्ठुलो आँटेर मात्र पनि हुँदैन। अब फिल्म राम्रो बनेको छ कि छैन, अडियन्सलाई इन्टरटेन गराएको छ कि छैन, अडियन्स घरमा बसिरहेको मान्छेलाई हलसम्म तानेको छ कि छैन भन्ने कुरा बेसिक एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। र भोलिको दिनमा सुधार्ने चिज त जहिले पनि हुन्छ नि। भोलि हामीहरू अहिले कतैबाट इन्फ्लुएन्स भएर बनाइरहेको छौँ भने भोलिको दिनमा जब ट्रस्ट गर्न थाल्नुहुन्छ अडियन्सले अनि हाम्रो कन्टेन्टहरू पनि सेल गर्न थाल्छौँ। त्यही नै हो, एउटा सहकार्यको वातावरण चाहिँ हुनुपर्छ। अहिले नै आरोप प्रत्यारोप अथवा खण्डनमा जाने भन्दा पनि अहिले पहिला फिल्ममा चाहिँ अडियन्सलाई अट्र्याक्ट गरौँ, त्यही हो।
अन्तिममा अर्जुन र नदीजी चाहिँ के भन्नुहोस् भने यो फिल्म लभ स्टेसनमा चाहिँ के छ, अलिकति ह्यान्डसम भिलेनहरू मात्रै फिल्म हेर्न आउने हो कि अथवा
होइन, यो एकदमै फ्यामिली ड्रामा छ यसमा होइन।
क्या सिरियस भयो?
होइन, उहाँले एकदमै सिरियस भएर भनिरहेको थियो नि त, उसले सिरियस भएर भनिरहेको थियो, त्यही भएर म सिरियस सोचिरहेको थिएँ कि। अनि एक्सन रोमान्स होइन, सबै के अरे फ्यामिली बसेर हेर्न सक्ने फिल्म बनेको छ। सबैजना हलसम्म आइदिनुहोस्, माया गरिदिनुहोस्, न्युजको पछि नलाग्नुहोस् भन्न चाहन्छु।
हो। सो फ्यामिली ड्रामा हो, सबैजना हुन्छ नि, मम्मी बाबादेखि लिएर भाइ बहिनी सबैजना सँगै बसेर हेर्न मिल्ने ड्रामा हो। सो अहिले चाहिँ कस्तो खालको भने अलिक पुरानो खालको मुभी नआएको अलिक धेरै भएको थियो, यो अलिकति पुरानो खालको पनि छ, बट then एकदम राम्रो स्टोरी छ, सबैजना एकदम राम्रो काम गर्नुभएको छ, अनि सबैजना फ्यामिली बसेर हेर्नु मिल्छ। सो या पपकर्न खाँदै फ्यान्टा खाँदै इन्जोय गर्दै हेर्न आउनु होला। अनि न्युजमा पढेको कुरा नसुनेर आएर हेरेर अनि त्यहाँ पछाडि बरु हामीलाई फिडब्याक दिनु।
राम्रो कुरा
या
राम्रो पनि छ फेरि न्युजमा होइन, एउटा दुइटा मात्र नराम्रो, म्याक्सिमम् चाहिँ राम्रो छ फेरि।
मेरो छुट्यो क्या अघि एउटा शब्द,
Can you please rephrase this? फेरि अलिकति राम्रो भन्नु त।
On
राम्रो कुरा चाहिँ अघि
होइन
seriously होइन, on serious note
छुट्यो क्या मेरो एउटा कुरा।
होइन होइन होइन, yeah,
we are very happy फिल्मले, we are very happy फिल्मले राम्रो बिजनेस गरेको छ, एकदमै राम्रो फिडब्याक आएको छ, धेरै पछाडि एउटा यस्तो खालको ओपनिङ भन्ने खालको न्युजहरू सबैजनाबाट सपोर्ट छ।
एब्सोल्युटली।
तर एकजनासँग मेरो इन्टरेक्सन हुँदाखेरि समीक्षाको विषयमा अलिकति इन्टरेक्सन भएको थियो होइन, पेपरसँग बसेको बेलामा, अनि समीक्षा गर्ने चक्करमा चाहिँ अलिकति बढी हामीलाई समस्या परिरहेछ भन्दाखेरि समीक्षा न अब बामे मेरो भनाइ चाहिँ के थियो भने बामे सर्दै गरेको बच्चालाई चाहिँ 2 1 2 भन् त भन्ने, अनि त्यसपछि ल यो न्युटनको ल भन् त भन्ने गऱ्यो भनेदेखि त्योबाट एक्सपेक्ट राख्यो भनेदेखि चाहिँ के पाउनुहुन्छ त? अभियसली हाम्रो नेपाली फिल्म इन्डस्ट्री भनेको त पुरा शिथिल भएर भर्खर भर्खर तङ्ग्रिन खोज्दा बामे सर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पुरा साइकल कुदा र बाइक कुदा भने जस्तो खालको भएर एकदम कम्पेरिजन चाहिँ भयङ्कर भयङ्कर उसँग। नेपाली पोलिटिक्समै आरक्षण छ होइन, महिलालाई आरक्षण छ, दलित जनजाति अलिकति पिछडिएको वर्गलाई आरक्षण छ। नेपाली फिल्मलाई नै आरक्षण गर्नुपर्ने बेलामा तपाईँ लगेर कम्पिटिसनमा हालिदिनुहुन्छ, लगेर म्याच खेलाइदिनुहुन्छ ठुल्ठुलोसँग होइन। त्यो गर्ने बेला भएको छ कि छैन मेरो पोइन्ट थियो। र उहाँको पोइन्ट चाहिँ के भने त्यो अलिकति आरक्षण गर्ने भन्ने चक्करमा चाहिँ अनि जे गरे पनि छोडिदिने त अनि भन्ने कुरा हो, जे गरे पनि छोड्ने भन्ने पनि होइन र आरक्षण नगर्ने भन्ने पनि होइन। गर्ने मैले भने नि समीक्षा पनि गर्ने, तर हप्ताको अन्त्यमा बिहिबारको लास्ट सो पछाडि बस्ने, फिल्म मेकरसँग बस्ने, अडियन्सलाई प्रतिनिधित्व गर्ने मान्छे बस्ने, के भयो त यो फिल्म चल्यो कि चलेन, चल्यो भने किन चल्यो, यस्तै खालको फिल्म चाहिँ चल्नुपर्ने हो कि होइन, चलेन भने किन चलेन, यस्तो खालको फिल्म चल्नुपर्ने हो कि होइन त भनेर समीक्षा गरेर एकअर्कालाई एकदम सपोर्ट गरेर जानुपर्छ होइन। अर्को एकदम मेजर पोइन्ट भनेको युट्युबमा 80 लाख 90 लाख 1 करोडले फिल्म हेर्नुहुन्छ होइन। तपाईँले हेर्नुहोस् 80-90%को पोजिटिभ कमेन्ट छ। युट्युबमा फिल्म हाल्नु भएको छैन, वार हेरिन्छ भ्युज होइन। त्यो भनेको नेपाली फिल्मको अडियन्स नभएको र नेपाली फिल्म अडियन्स चाहिँ सेटिस्फाइड नभएको होइन क्या, उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ फिल्म हेरेर। तर भयो के भने राम्रो छैन रे, नराम्रो छ रे भने पछाडि हुन्छ नि अलिकति नेपाली फिल्म हेर्ने त भनेर अलिकति सेकेन्ड ग्रेडको फिल गराइदिने होइन। त्यो कारणले गर्दा चाहिँ हलमा आउन चाहिँ अलिकति समस्या भएको छ क्या। रिभ्यू सुनेर बुझेर मात्र जाने भन्ने ट्रेन्ड भयो, त्यसले गर्दाखेरि चाहिँ सेकेन्ड विकमा त अर्को फिल्म आइसकेको हुन्छ अनि प्रब्लम त्यो भइरहेको छ। त्यही भएर आउनुहोस्, तपाईँ 80, 90, 1 करोड हलमा आउनै पर्दैन, 10-12 लाख 15 लाख मात्र हलमा आउनुभयो भने it's more than enough हाम्रो फिल्मको लागि होइन। भोलिको दिनमा तपाईँहरू नेपाली फिल्म अझै बेटर बनोस् भन्ने चाहनुहुन्छ भने आज तपाईँहरू हलमा आउनुपर्छ। आज हलमा आउनु भएन भने भोलि त युट्युबमा पनि फिल्म आउँदैन, फेरि बन्द हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सो सबैजनाको सपोर्ट चाहन्छु हामीहरू। फिल्मले एकदम राम्रो गरेको छ, तपाईँ पैसातिर फिल्म हेर्नु भए पछाडि मन परेन भने पनि भन्न पाउनुहुन्छ र जहाँसम्म लाग्छ तपाईँहरूलाई एकदम मनपर्छ होइन। यत्रो अडियन्सहरूले फिल्म हेरिराख्नु भएको छ, उहाँहरू पुरै सेटिस्फाइड हुनुहुन्छ। त्यही हो, रिभ्यू सुन्नुहोस् तर आफूले हेरेर आफ्नो जजमेन्ट पनि गर्नुहोस्। त्यही हो, thank you so much.
Thank you so much.
Thank you, love you all, thank you so much, thank you.
अन्त्यमा चर्चिताजी, thank you so much, thank you, धन्यवाद।